अछामको बान्डीगढी जयगढ गाउँपालिका 3 स्थित जयगढ बजारमा भीषण आगलागी भएको छ। मंगलबार साँझ बजारमा रहेको एक पसलमा खाना पकाउँदै गरेको ग्यास सिलिण्डर विस्फोट भएर आगलागी हुँदा 10 वटा भन्दा बढी घर जलेर नष्ट भएको छ। विस्फोटपछि तुरुन्तै आगो फैलिँदा आसपासका अन्य घर र पसलहरूमा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। मुख्य बजारमा पुष्पराज शर्माले सञ्चालन गरेको आइएमई केन्द्रमा रहेको सिलिन्डर ग्यास पड्किएर आगलागी भएको प्रहरीले जनाएको छ। बेलुकी 7 बजेतिर सल्किएको आगोका कारण बजारमा रहेका हिमाल साउदको मोबाइल पसल, रामबहादुर साउदको जडीबुटी पसल, मन्जु साउदको जडीबुटी पसल, रति साउदको भाँडा पसल, गोकुल साउदको किराना पसल, किस्मत सुनारको सुनचाँदी पसल, खगेन्द्र साउदको किराना पसल, रतन साउदको घर र कालु सुनारको सुनचाँदी पसलमा क्षति पुगेको छ। आगलागीबाट भएको क्षतिको यकिन विवरण आउन बाँकी छ। आगलागीबाट मानवीय क्षति भने नभएको जनाइएको छ। विस्फोटको समयमा घरभित्र रहेका व्यक्तिहरूले भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ।